अहिले चाहिँ म चाहिँ यता पशुपति नगर जाँदैछु। थाकियो, एकछिन बसिरहेको छु। My bike. पोखरी सानो भयो नि, यसको डिलमा एकैछिन भए पनि बस्न पाउँदा आहा, कस्तो आनन्द महसुस हुन्छ। शीतल हावा आइरहेको छ। कति रमणीय दृश्य, ल हेर्नुहोस् त, आहा, एकदम आनन्द आउने दृश्य छ। यस्तो बाक्लो कुहिरो लागिरहेको छ। तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ बुद्धको मूर्ति बन्ने क्रममा छ, तर यो बादलले केही पनि देखेको छैन। यो चाहिँ पशुपति नगर जाने बाटोनिर बुद्धको मूर्ति बनिरहेको दृश्य ठाउँ हो। र यहाँ चाहिँ म चाहिँ साइकल लिएर आएको छु। नजिक पुल रहेछ एउटा, यहाँबाट माथि फेरि जाने एउटा मनोरम दृश्य हेर्ने ठाउँ रहेछ। यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, पुरै हुस्सु लाएर, बादल आएर केही पनि नदेखिने अवस्था छ। यो चाहिँ कन्याम हो। अहिले हुस्सु लाएर केही पनि देखेको छैन, पुरै हुस्सु लागिरह कन्यामको बजारी। हेर्नुहोस्, यस्तो छ। सुन्दर। अहिले म यहाँ श्री पाथिभरा मन्दिर प्रवेशद्वारमा आइपुगेको छु। यहाँ कोही पनि छैन, मान्छेहरू सबै खाली छ। माथि जानलाई कति समय लाग्छ भन्ने कुरा पनि मलाई थाहा छैन अहिले, त्यही भएर माथि जान चाहिँ म रुचाइनँ। श्री पाथिभरा मन्दिर प्रवेशद्वार स्वागतम स्वागतम लेखिएको छ गेटमा, तपाईँ हेर्न सक्नुहुन्छ।
कन्याममा अझै हुस्सु लागिरहेको छ। हेर्नुहोस्,